प्रशासनिक ओरिएन्टेड काम छ, तर अब त्यही व्यक्ति कुनै दिन ट्रेडमा काम गरिरहेको छ, भोलिपल्ट उसको सरुवा गृहमा भएको छ, पर्सिपल्ट उसको अर्थमा भएको छ। 16मा मैले एउटा उपदफा थपको कुरा गरेको छु।
38वटा दफा पढ्ने मान्यज्यू,
के छ अब त्यही मैले अब यो मैले त्यही भएर सकेसम्म एक्सप्लेन नगरी पढ्दैछु।
सर्टकटमा दफावारमा हामी जान्छौँ मान्यज्यू। यसलाई सैद्धान्तिक रूपमा तपाईँका यी विषयवस्तु हुन् भन्दा राम्रो हुन्छ।
हजुर, अब हजुर
कलेक्टिभली यी विषय सैद्धान्तिक रूपमा यसरी जाँदा राम्रो हुन्छ भन्नुभयो भने अझ राम्रो।
यो दफावारमा पछि समितिले बोलाउँछ?
हामी समितिमा छलफल हुन्छ फेरि मान्यज्यू।
ए ल, मैले त्यो चाहिँ नबुझेको रहेछु सभापतिज्यू। यदि दफावारमा फेरि पछि बोलाइन्छ भने कुनै कुनै समितिमा चाहिँ फेरि एकचोटि बोलायो अनि पछि नबोलाइएको पनि अनुभव भएको भएर किन यो राखियो भन्ने हिसाबले मैले व्याख्या गर्न खोजेको।
सुविधाको हिसाबले यो ठुलो केलाई भन्ने, वरिष्ठ र कनिष्ठ केलाई भन्ने कर्मचारीमा यो बहस गर्नुपर्छ। पद ठुलो भएपछि ठुलो भन्ने कि, सेवा सुविधा धेरै पाएपछि ठुलो भन्ने कि? हामी कहाँ कस्तो छ भने जो ठुलो छ त्यसले काम गर्दैन। संविधानले नचिनेको सिडिओलाई जिल्ला प्रशासन कार्यालयमा लाएर के काम दिनुहुन्छ भन्दा नागरिकतामा सही गर्ने। उहाँको एउटा चाहिँ सहसचिव उपसचिव स्तरको चाहिँ कर्मचारीको योग्यता जसले धेरै काम गर्छ त्यो वरिष्ठ हुनुपर्थ्यो। हामी कहाँ जो वरिष्ठ छ त्यसले कामै गर्दैन, आदेश मात्र दिन्छ। यसलाई कसरी बदल्ने? यो ऐनमै लगाएर राख्नुपर्छ कि काम गर्नेहरू वरिष्ठ हुन्छन् र वरिष्ठले धेरै काम गर्नुपर्छ, जसले सेवा सुविधा धेरै पाउँछ त्यसले बढी काम गर्नुपर्छ भन्ने हुनुपर्ने। हामी सेवा सुविधा नपाउनेहरू काममा जोडिने, त्यसपछि सेवा सुविधा जसले लिन्छ त्यो चाहिँ कामै नगर्ने, जुन खालको चाहिँ एउटा वरीयता क्रमको झन्झटिलो बोझ छ यसलाई हल गर्ने गरी नै हामीले लैजानु पर्ने हुन्छ। र।
सभापतिलाई विशेष धन्यवाद, ढिलो आए पनि तर मैले दर्ता चाहिँ पहिले गरेको रहेछु। मूलत मेरो धन्दै धन्दै यो मैले विषय प्रवेश गरेँ मान्य सभापति, झन्डै 32वटा दफामा मेरो 48वटा बुँदाको संशोधन छ। अब यी सबै संशोधन बुँदा बुँदा पढ्न सायद 4 मिनटको समय पर्याप्त हुँदैन। त्यसले गर्दाखेरि प्रशासनिक संरचनाबाट स्पेसलाइज्ड युनिट्सहरूमा जानुपर्छ होला यो भन्ने चाहिँ मेरो सुझाव हो। अहिले मैले स्पेसिफिकली मेरो संशोधनमा चाहिँ वन तथा वातावरण सेवा र शिक्षा विज्ञान तथा प्रविधि सेवा भनेर मैले स्पेसिफाई गरेको छु। तर समितिलाई मेरो आग्रह, यहाँहरूले छलफल गर्दा चाहिँ अब चाहिँ हामी एकदम प्रशासनिक नेचरको संरचनाले चाहिँ अब काम गर्दैन। मैले धेरै पछिल्लो समय निजामती सेवाका साथीहरूसँग छलफल गर्दै गर्दाखेरि प्रशासनिक ओरिएन्टेड काम छ, तर अब त्यही व्यक्ति कुनै दिन ट्रेडमा काम गरिरहेको छ, भोलिपल्ट उसको सरुवा गृहमा भएको छ, पर्सिपल्ट उसको अर्थमा भएको छ। त्यसले गर्दाखेरि त्यो एकदमै डिमान्ड चाहिँ वर्क डिमान्ड एकदमै स्पेसलाइज्ड हुने, ट्रेडको एक्सपर्टिज चाहिने ठाउँमा ट्रेड नेगोसिएसनमा काम गर्नुपर्ने मान्छे र एडमिनिस्ट्रेटिभ लिडरसिप फरक विषय हुन्। अर्थ मन्त्रालय चलाउने, अर्थतन्त्र बुझ्ने विषय र वन तथा वातावरणका विज्ञताहरू फरक छन्। अब त्यो हिसाबले मेरो संशोधनमा चाहिँ अलिकति यो क्लाइमेट चेन्जसँग जोडिएर पनि मैले यो नयाँ विषय वन तथा वातावरणको कुरा प्रस्ताव गरेको, तर मेरो प्रस्ताव चाहिँ ब्रडली चाहिँ यो समूहहरू चाहिँ स्पेसलाइज्ड हुन् भन्ने चाहिँ मेरो समितिलाई विशेष आग्रह। त्यसपछि यो समूह उपसमूहमा पनि फेरि हामीले अलिकति स्पेसलाइज स्किल्सहरू यो लोकसेवादेखि नै स्पेसलाइज स्किल्स र नलेजका टेस्टिङहरू गरौँ। त्यो भयो भने बल्ल हाम्रो अहिलेको प्रशासन त यो विशिष्ट श्रेणीलाई मा अतिरिक्त एडिसनल सेक्रेटरीको व्यवस्थापन गरौँ भन्ने मेरो प्रस्ताव छ। त्यो किनभने अहिलेको प्र्याक्टिस हेर्दाखेरि कता कति यो हाइरार्की नमिलेको जस्तो देखिन्छ। अहिलेका सहसचिवज्यूहरू प्रदेशमा गएर सचिव हुनुहुन्छ, तर मन्त्रालयमा फेरि युनिट्सहरू चाहिँ फेरि कसले लिड गर्छ भने सहसचिवले नै लिड गरिराखेका हुन्छ। विभागहरू समन्वय गर्नुपर्ने ठाउँमा, रिपोर्टिङ गर्ने ठाउँमा त्यो अप्ठ्यारो जस्तो देखिन्छ। त्यस्तै विभिन्न खाले इन्डिपेन्डेन्ट संस्थाहरू त्यो मन्त्रालयभित्रकै अर्गनाइजेसनका मन्त्रालयका कोर बडीभन्दा बाहिर भएका संस्थाहरू सहसचिवले लिड गर्ने, फेरि त्यही मन्त्रालयको सहसचिवले लिड गर्दाखेरि त्यो कता कति द्वन्द्वहरूको पनि महसुस हुन्छ। मन्त्रालयभित्र गऱ्यो भने रिपोर्टिङ हाइरार्कीभित्रका द्वन्द्वहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि एउटा एडिसनल सेक्रेटरी नै हामीले अहिलेकोमा चाहिँ थप गरेर 13औं, 14औं र 15औं बनाउने, 15औंलाई मुख्य सचिव, 13लाई 14औंलाई चाहिँ सचिव र 13औंलाई चाहिँ एडिसनल सेक्रेटरीको व्यवस्था गरौँ भन्ने मेरो प्रस्तावना छ। अनि अर्को यो 7मा यो कार्यविवरण उपलब्ध गराउने भन्ने अहिलेको यो विधेयकले प्रस्ताव गरेको छ, तर त्यसलाई अलिक बढी स्पेसिफिक बनाऊ। कार्यविवरण टिओआर चाहिँ अलिक कस्तो हुने त भन्दा अहिले सामान्यतया एउटा व्यक्ति कुनै शाखा महाशाखामा गएर सोध्यो भने स्पष्ट त्यो काम गर्ने मान्छेले म के काम गर्छु र मेरो रिजल्ट चाहिँ के हो भन्ने कुरामा उहाँहरूको स्पष्टता देखिँदैन। त्यसले गर्दा यो मेरो प्रस्तावमा चाहिँ काम, कर्तव्य, उत्तरदायित्व र अधिकार पनि के हो सहितको टिओआर चाहिँ त्यो एकदमै स्पेसलाइज्ड हुनु पर्यो। कार्यविवरण मात्रै भनेको छ, तर कार्यविवरण कस्तो त भन्दा उसले के काम गर्नुपर्ने, उसले के रिजल्ट दिन पर्ने भन्नेसम्मको व्यवस्था होस् भन्ने मेरो अर्को यो संशोधन प्रस्ताव हो। त्यस्तै यो 8मा दफा 8को 1मा मेरो यो जुन संशोधनले चाहिँ मैले के भनेको छ भने अब अहिले यो यसमा प्रस्तावित विधेयकमा चाहिँ कार्य सम्पादन सम्झौता र सुपरिवेक्षणको कुरा छ, तर सुपरिवेक्षण चाहिँ के को आधारमा गर्ने त भन्दाखेरि इन्डिकेटर बेस्ड होस्। मैले त्यहाँ सूचकको कुराहरू गरेको छु। त्यसले गर्दा अब हामीले सबै गर्ने बढुवाका कुराहरू, सुपरिवेक्षणका कुराहरू, कार्य सम्पादन मूल्याङ्कनका कुराहरू चाहिँ इन्डिकेटर बेस्डमा हामी जानु पर्यो। स्पेसलाइज्ड इन्डिकेटर, उसको कामको आधारमा, उसले डेलिभर गर्नुपर्ने आउटकमको आधारमा चाहिँ सूचकहरू डेभलप गर्नु पर्यो। त्यो र त्यो सूचकको आधारमा हामीले बनाऊ, इन्डिकेटर बेस्ड गरौँ भन्ने छ। त्यस्तै 10को 1मा क चाहिँ मैले थप गरौँ भनेको छु। त्यसमा चाहिँ एउटा जुन एन्ट्रीमा चाहिँ सामान्यतया अब हाम्रो यो लोकसेवाको जाँच चाहिँ सबैलाई बराबर तरिकाले लिइन्छ, तर एकदम टप ट्यालेन्ट कसरी अट्र्याक्ट गर्ने त? अब सिभिल सर्भिसमा अब हाम्रो कर्मचारी प्रशासनले अब एकदमै कम्पिटेटिभ हुनको लागि प्राइभेट सेक्टरसँग, अब यहाँको होइन संसारका बेस्ट कम्पनीहरूसँग नेपाली ट्यालेन्ट त कम्पिट गर्नुपर्ने जमाना छ। आज एउटा नेपाली युवालाई, विश्वविद्यालयको ग्रेजुएटलाई अप्सन चाहिँ नेपाल मात्रै होइन अथवा सरकारी सेवा मात्रै होइन, अब त निजी क्षेत्रमा पनि छ, नन प्रफिट अर्गनाइजेसनहरू पनि छ र विश्व बजार पनि खुला छ। त्यसले गर्दा नेपालमा नै टप ट्यालेन्टलाई रिटेन गर्न चाहिँ कम्तीमा पनि यो अफिसर लेभलमा चाहिँ गोल्ड मेडलिस्टहरूलाई, विश्वविद्यालय टपरहरूलाई चाहिँ ल्याटरल एन्ट्री जस्तो सिधै व्यवस्था आउन सक्ने एउटा बाटो चाहिँ खोलिदिउँ। त्यसले गर्दाखेरि नेपाली टप ट्यालेन्ट्सहरू चाहिँ अमेरिकन विश्वविद्यालयको प्रोफेसर बन्ने, अस्ट्रेलिया जाने नसोचुन् कि नेपालको सार्वजनिक सेवामा आउन् भनेर त्यो ल्याटरल एन्ट्रीको एउटा अप्सन चाहिँ मैले 10को 1मा थप गरौँ भनेको छु। त्यस्तै अर्को एउटा 10को 1को जमा अहिले जुन यो बढुवाको छ, बढुवामा चाहिँ मेरो प्रस्ताव चाहिँ अहिले के देखिन्छ भने हामीले प्रथम श्रेणीमा 10% जति खुला परीक्षाबाट आउन पाउने व्यवस्था छ। त्यसले नयाँ फ्रेस ट्यालेन्टलाई ल्याउँछ प्रशासनमा भन्ने मान्यता हो, त्यसको सैद्धान्तिक मान्यता। तर हामी कहाँ मैले यसो हेर्दाखेरि, मैले फिडब्याक लिँदाखेरि चाहिँ जेनरली उपसचिव स्तरको कर्मचारीहरूले एकदम धेरै बढी काम गर्नुहुन्छ। त्यो ट्रेनिङ अफ कर्मचारी तन्त्र चाहिँ उपसचिव लेभलमा हुन्छ। एकैचोटि सहसचिवमा कोही एक्सट्रिमली फ्रेस मान्छे आउँदा चाहिँ उसको लिडरसिप, उसको understanding of public system weaker देखिँदो रहेछ। हामी कहाँ डेलिभरीको हेर्दाखेरि चाहिँ सिधै त्यहाँ आउँदाखेरि चाहिँ उसलाई समस्या परेको, उसले सिस्टम बुझ्न टाइम लगाएको, एकदमै विशिष्ट प्रणालीमा आउने गर्दाखेरि बरु एन्ट्री चाहिँ त्यहाँ चाहिँ खुला नगरौँ, सहसचिव लेभलमा चाहिँ खुला नगरौँ, त्यो चाहिँ बरु अन्तर तह र बढुवामा मात्रै सीमित राखौँ भन्ने मेरो प्रस्ताव छ। यो अहिलेको खुलालाई चाहिँ हटाउँ, सहसचिवमा खुलाबाट आउने प्रणालीलाई हटाउँ भन्ने मेरो प्रस्ताव छ। मेरो 11(2) को प्रस्तावले चाहिँ हामीले अब समावेशिताको कुरा गर्दै गर्दाखेरि हामीले जातीय र लैङ्गिक समावेशिताको कुराहरू गरिरहेको छौँ। हाम्रो संविधान र विभिन्न खाले मान्यता, सर्वोच्चले दिएको मान्यता एउटा छुटेको मलाई लागेको चाहिँ लैङ्गिक अल्पसङ्ख्यकको विषय छुटेको हो कि भनेर मैले त्यसलाई व्याख्या गरिनँ, त्यो विषय चाहिँ थपौँ भनेर 11को 2 मेरो प्रस्ताव छ। त्यस्तै 11को 10मा चाहिँ यो आरक्षणको सुविधा एउटा व्यक्तिले एक पटक मात्रै पाउने चाहिँ प्रस्ताव, यो पटक पटक पाउने व्यवस्था चाहिँ हटाइयोस् भन्ने मेरो जुन संशोधन प्रस्ताव हो त्यसमा पनि मैले व्याख्या गरिनँ। त्यस्तै अर्को चाहिँ यो 15को 4मा यो ज्येष्ठताको कुरा अब यो बढुवासँग वृत्ति विकाससँग जोडिने विषय छ। अहिलेको जुन विधेयकको प्रस्तावले के भन्छ भने हाजिर भएको मितिबाट ज्येष्ठताको कुरा गर्छ, तर मैले राखेको चाहिँ के छ भने जुन त्यो नियुक्ति पाएको भोलिपल्टदेखि चाहिँ ज्येष्ठता कायम होस्। यो किन भन्दा जस्तै सुगम ठाउँमा कसैले आज पत्र बुझ्यो, भोलि चाहिँ काठमाडौँको एउटा कार्यालयमा हाजिर भयो भने र कोही मान्छे चाहिँ आज काठमाडौँमा पत्र बुझेर भोलि जुम्ला जानु पर्यो भने त त्यसको त डिसएडभान्टेज डिस्टेन्स मात्रै हो नि त, उसले चाहेर त्यो जुम्ला नपुगे होइन। त्यसले गर्दा सुगमको मान्छेलाई चाहिँ यसले एडभान्टेज दिने भयो। त्यसले गर्दाखेरि सुगमलाई किन एडभान्टेज बनाएर हामीले बरु दुर्गमलाई पो एडभान्टेज बनाउनु पर्ने। यदि त्यो एडभान्टेज दुर्गमलाई दिन सकिँदैन भने कम्तीमा पनि बराबर त होस् न त भनेर नियुक्ति पाएको मिति अथवा त्यसको भोलिपल्टलाई नै ज्येष्ठताको आधार मानौँ भन्ने मेरो 15(4) को मेरो मैले संशोधन प्रस्ताव छ। 16मा मैले एउटा उपदफा थपको कुरा गरेको छु।
38वटा दफा पढ्ने मान्यज्यू,
के छ अब त्यही मैले अब यो मैले त्यही भएर सकेसम्म एक्सप्लेन नगरी पढ्दैछु।
सर्टकटमा
अब
दफावारमा हामी जान्छौँ मान्यज्यू। यसलाई सैद्धान्तिक रूपमा तपाईँका यी विषयवस्तु हुन् भन्दा राम्रो हुन्छ।
हजुर, अब हजुर
कलेक्टिभली यी विषय सैद्धान्तिक रूपमा यो निजामती ऐनलाई यसरी जाँदा राम्रो हुन्छ भन्नुभयो भने अझ राम्रो।
यो दफावारमा पछि समितिले बोलाउँछ?
हामी समितिमा छलफल हुन्छ फेरि मान्यज्यू।
ए ल, मैले त्यो चाहिँ नबुझेको रहेछु सभापतिज्यू। यदि दफावारमा फेरि पछि बोलाइन्छ भने कुनै कुनै समितिमा चाहिँ फेरि एकचोटि बोलायो अनि पछि नबोलाइएको पनि अनुभव भएको भएर किन यो राखियो भन्ने हिसाबले मैले व्याख्या गर्न खोजेको। अब मूलत मैले भनि नै हालेँ यी विषयहरू चाहिँ यो मैले राखेका धेरै संशोधन मैले भनिहालेँ। एउटा चाहिँ यङ टप ट्यालेन्ट्सलाई अट्र्याक्ट कसरी गर्ने भनेर इन्टर्नसिपको व्यवस्थाको पनि मैले अलिक पछि राखेको छु। विश्वविद्यालयको गोल्ड मेडलको अवधारणा त्यहाँबाट हो। हाम्रो यो अलिकति इन्डिकेटर बेस्ड होस्। अहिलेको यो हाम्रो बढुवा र मूल्याङ्कन प्रणाली चाहिँ छन्, तर त्यो जस्तै सबैले 95 मार्क्स आउँछ हामी कहाँ मूल्याङ्कन गर्दाखेरि, त्यो पनि इन्डिकेटर बेस्ड होस् भनेर अलिकति यो त्यस्तो खाले कुरा पदस्थापना र सरुवा रोटेसनका कुराहरू मैले राखेको छु। किन्तु प्रेडिक्टेबिलिटी मैले अघि पनि भने सिद्धान्त चाहिँ प्रेडिक्टेबल हुनुपर्छ भन्ने आधारमा त्यस्तो खाले मैले संशोधनहरू राखेको छु। अब दफावारमा पछि आउन पाइन्छ भने मैले धेरै अहिलेलाई समय नलिकन
सैद्धान्तिक छलफल तपाईँले चाहिँ स्पष्ट रूपमा यी कुराहरू भनेर।
हजुर।
उपस्थित सम्पूर्ण मान्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू,
हुनुहुन्छ, कतै हुनुहुन्छ होला, उहाँले टाइम पनि मान्नु। ल ल।
विशेष गरी हामी सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको संशोधन प्रस्तावको बारेमा संशोधनकर्ताहरूले आफ्ना धारणाहरू पेश गरिरहेका छौँ। मूलभूत रूपमा संविधानको सफल कार्यान्वयन गर्न र प्रदेश सरकार, स्थानीय सरकारका बाँधिएका हात खुट्टाहरू खोल्नको निम्ति यो महत्त्वपूर्ण विधेयक हो। भले यो ढिला भइसकेको छ पास गर्न निम्ति। यो विधेयकको छलफलको मोडालिटीको बारेमा म अलि असहमत छु। हामीले हाम्रा प्रस्तावहरू संशोधन भनेको सुझावहरू हामीले दर्ज गऱ्यौँ, लिखित रूपमा दर्ज गऱ्यौँ। लिखित रूपमा दर्ज गरिसकेपछि फेरि हामीले यहाँ यसको व्याख्या गरिराख्नुपर्ने आवश्यक छैन, यसको फेरि हामीले दफा छलफल गर्नुपर्ने आवश्यक छैन। हामीले कहाँनिर ध्यान पुर्याउनु पर्यो भन्दा योभन्दा अगाडि पनि विधेयक थियो, ऐन कानुनहरू थिए, निजामती ऐन थियो र योभन्दा अगाडिको ऐनले सम्बोधन गर्न नसकेका विषयहरू के के हुन्? सरकार सञ्चालनमा, कर्मचारी परिचालनमा र सेवा प्रवाहमा हाम्रा कानुनी उल्झनहरू कहाँ कहाँ छन्, कानुनी गाँठाहरू कहाँ कहाँ छन्, कानुनी छिद्रताहरू कहाँ कहाँ छन्, जहाँ बनियतपूर्ण ढङ्गले यो कानुनको दुरुपयोग भइरहेको छ। हो ती कानुनी छिद्रताहरू पत्ता लगाउनु निम्ति हामीलाई के चाहिएको छ भने इमान्दार विज्ञ चाहिएको छ। इमान्दार विज्ञ हो, हामीलाई इमान्दार विज्ञ, त्यसपछि चाहिँ विशेषज्ञहरूको बिचमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुर्याउनै पर्ने हुन्छ र हामीले देखिएका समस्याहरूको समाधान गर्ने। र मैले दफा छलफलमा पनि म सहभागी हुन्न, किन यहाँ जे जे विषयवस्तु हामीले राखेका छौँ, हाम्रा सुझावहरू छन्, यसलाई यहाँहरूले चाहिँ संश्लेषण गर्नुहुनेछ, सबल पक्षहरूलाई चाहिँ संस्थागत गर्नुहुन्छ, यसपछिका हाम्रा चाहिँ सुझावका दुर्बल पक्षहरूलाई छोडिदिने कुरा रहन्छ, ग्रहण गर्ने कुरा रहँदैन। जहाँसम्म यसको सारमा चाहिँ मैले भन्नै पर्छ सैद्धान्तिक ढङ्गले यसले यो हाम्रो अहिले निजामती चाहिँ जो ऐन छ, यो ऐनले सङ्घीयताको समग्र पाटोलाई आत्मसात गर्न सकेका देखिँदैन। यसले के देखाउँछ त भन्दा अझै पनि केन्द्रीय सरकार नै हो, प्रदेश सरकार स्थानीय सरकार चाहिँ प्रशासनिक इकाइ हुन् भनेर कहीँ न कहीँ बाँध्न खोजेको देखिन्छ। यसले सहज ढङ्गले सङ्घीयतालाई आत्मसात गर्न सकेको छैन। यसलाई हामीले त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कुरा मैले अलिकति राख्नै पर्छ कि कर्मचारीहरू यहाँ जो मैले यहाँ चाहिँ राखेको पनि छु संशोधन प्रस्तावमा कि कर्मचारीहरूको सन्दर्भमा अब कसरी चाहिँ कर्मचारीले जिम्मेवार बनाउने, जनउत्तरदायी बनाउने, राष्ट्रप्रति उत्तरदायी बनाउने भन्ने सन्दर्भमा चाहिँ कमसेकम लोकसेवा आयोगमा प्रवेश गर्दा अधिकृत लेभलको स्तरमा प्रवेश गरिसकेपछि फेरि थप चाहिँ भन्छ हामीले परीक्षा लिनु नपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। उपसचिव र सहसचिवको परीक्षा लिँदाखेरि लगातार चाहिँ अधिकृत लेभलबाट प्रवेश गर्ने, त्यसपछि के गर्ने, राज्यको साधन स्रोत उपयोग गरेर पढ्ने मात्र, अध्ययन मात्र गर्ने, काम नगर्ने, कर्तव्य पुरा नगर्ने जो देखिराखिएको छ कमसेकम कार्य सम्पादन मूल्याङ्कनका आधारमा हामीले उपसचिव, सहसचिव र सचिव बढुवा गर्नुपर्ने हुन्छ। त्यसो गरियो भने ज्ञान मात्रले पुग्दैन, अनुभव चाहिन्छ, ज्ञान मात्र भएर विवेक पनि चाहिन्छ। त्यो चाहिँ व्यवहारिक ढङ्गले पनि यहाँ देखिँदैन, यसलाई अलिक ठोस गर्नुपर्ने हुन्छ। र अर्को मैले भन्नै पर्छ, यो ऐन किन यति झन्झटिलो बन्छ, अलि जटिल बन्छ, झन्झटिलो बोझिलो। ऐन त सरल हुनु पर्यो, जसले पनि बुझ्न सक्ने हुनु पर्यो। सरल सहज भयो भने मात्र छिद्रता रोक्न सकिन्छ। यो ऐन निर्माण प्रक्रिया लेखन शैलीमै हाम्रा केही समस्याहरू छन्, जटिलताहरू छन्। यो कहीँ न कहीँ चाहिँ बदनियतपूर्ण ढङ्गले लेखन शैली सुरु भयो, त्यसको निरन्तरता छ, यसलाई पनि हामीले रोक्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को यहाँ मैले जोड्नै पर्छ कि कर्मचारी तन्त्र संविधानको मातहतमा बसेर आफ्नो कर्मचारी परिचालनमा चाहिँ स्वायत्त हुनुपर्छ हो। राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्छ। सरकारबाट हस्तक्षेप गर्ने भन्दा पनि यो राज्यको मातहतमा हुन्छ, संविधानको मातहतमा बस्छ, ऐन कानुनको मातहतमा बस्छ। ऐन कानुनमा देखेका समस्याहरू हल गर्न चाहिँ हामीले सरकार अथवा नीतिगत ढङ्गले चाहिँ राजनीतिक नेतृत्वको सहभागिता हुन्छ। तर कार्यान्वयन प्रक्रियामा जाँदा चाहिँ सिङ्गो कर्मचारी तन्त्र स्वायत्त भएन भने कर्मचारी सधैँ आश र त्रासमा बाँच्नुपर्ने होइन। कर्मचारीभित्रै जो जुन विभेद छ त्यसले के छ, निराशा, चरम निराशा र चाहिँ अवसरहरू लुट्नेहरू चाहिँ उत्साहित हुने, अवसरबाट बन्देज हुनेहरू चाहिँ के निरुत्साहित हुने जो देखिन्छ, त्यसलाई पनि हल गर्न मैले यहाँ राखेकै छु। र अर्को मैले अलिकति राख्नै पर्छ, यो सेवा सुविधाको हिसाबले यो ठुलो केलाई भन्ने, वरिष्ठ र कनिष्ठ केलाई भन्ने कर्मचारीमा यो बहस गर्नुपर्छ। पद ठुलो भएपछि ठुलो भन्ने कि सेवा सुविधा धेरै पाएपछि ठुलो भन्ने कि? हामी कहाँ कस्तो छ भने जो ठुलो छ त्यसले काम गर्दैन। संविधानले नचिनेको सिडिओलाई जिल्ला प्रशासन कार्यालयमा लाएर के काम दिनुहुन्छ भन्दा नागरिकतामा सही गर्ने। उहाँको एउटा चाहिँ सहसचिव उपसचिव स्तरको चाहिँ कर्मचारीको योग्यता जसले धेरै काम गर्छ त्यो वरिष्ठ हुनुपर्थ्यो। हामी कहाँ जो वरिष्ठ छ त्यसले कामै गर्दैन, आदेश मात्र दिन्छ। यसलाई कसरी बदल्ने? यो ऐनमै लगाएर राख्नुपर्छ कि काम गर्नेहरू वरिष्ठ हुन्छन् र वरिष्ठले धेरै काम गर्नुपर्छ, जसले सेवा सुविधा धेरै पाउँछ त्यसले बढी काम गर्नुपर्छ भन्ने हुनुपर्ने। हामी सेवा सुविधा नपाउनेहरू काममा जोडिने, त्यसपछि सेवा सुविधा जसले लिन्छ त्यो चाहिँ कामै नगर्ने, जुन खालको चाहिँ एउटा वरीयता क्रमको झन्झटिलो बोझ छ यसलाई हल गर्ने गरी नै हामीले लैजानु पर्ने हुन्छ। र मैले यहाँ यसको दफा छलफल फेरि राखिहाल्नुभयो, यो चाहिँ परम्परागत ढङ्गले भने त छलफलमा सहभागी हुनेछु, अन्यथा सङ्घीयतालाई स्वीकार्न सक्ने, सङ्घीयताको सबल कार्य गर्न सक्ने र कर्मचारी तन्त्र, सरकार सञ्चालन, कर्मचारी परिचालन र सेवा प्रवाहमा चाहिँ नयाँपन दिन सक्ने चाहिँ सामर्थ्य यो विधेयकले राखेको छ। यो विधेयक चाहिँ शीघ्रता शीघ्र पास गर्न निम्ति र चाहिँ श्रेष्ठतम विधेयक र हामी राष्ट्र र जनताप्रति उत्तरदायी भएर अहिलेको चाहिँ संविधानको मर्म र भावना अनुरूप यसलाई चाहिँ पास गर्ने प्रक्रियाको कुशल नेतृत्व प्रदान गरिदिनु हुन म मान्य सभापतिलाई आग्रह गर्दै अन्तिममा यो अब म संयोगले यहाँ आइपुगेको छु। राज्य व्यवस्था तथा सुशासन समितिमा यहाँ चाहिँ म आउने जो अवसर प्राप्त गरेँ, यो समितिमा मान्य मन्त्रीज्यूहरूका अरू उच्चपदस्थ अधिकारीका उजुरी पनि आइपुगेका छन्। ती उजुरीहरूको के गर्नु पर्यो चाहिँ एउटा शीघ्रता शीघ्र छानबिनको निम्ति सम्बन्धित निकायमा पठाइदिन पनि मान्य सभापतिज्यूलाई आग्रह गर्छु। धन्यवाद, नमस्कार।
आएका छन्।